प्रत्येक वर्ष धरानमा आयोजना हुँदै आएको अन्तर्राष्ट्रिय आमन्त्रण रेडबुल बुढासुब्बा गोल्डपको 18औं संस्करणको तयारी पूरा भएको छ। प्रतियोगिता फागुन 15 देखि सञ्चालन भई 22 गते सम्पन्न हुने आयोजकले जानकारी दिएको छ। शुक्रबार धरानमा पत्रकार सम्मेलन गरी आयोजक धरान फुटबल क्लबले प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। धरान 17 एन्फा एकाडेमीको खेल मैदानमा हुने सो प्रतियोगिताका लागि प्याराफिट, रङरोगन लगायत सम्पूर्ण तयारी सम्पन्न हुनुका साथै प्रतिस्पर्धामा भाग लिन आएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टिमहरू समेत धरान आउने क्रम जारी रहेको धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। राईले प्रचार प्रसार समेत तीव्र रूपमा गरेको बताउनुभयो। उहाँले 5 देखि 7 हजार दर्शक अट्न सक्ने प्याराफिट समेत निर्माण भइसकेको बताउनुभयो।
सम्पूर्ण तयारीहरू अब चाहिँ गरिरहेका छौँ र अलिकति प्रचार प्रसारमा अब हामीले अब विभिन्न चाहिँ अब तपाईँहरूकै मिडिया क्षेत्रदेखि लिएर चाहिँ अब विभिन्न ठाउँहरूमा हामीले चाहिँ तपाईँको चाहिँ यो पोल ब्यानरदेखि लिएर चाहिँ गेटहरूदेखि लिएर चाहिँ केही टाइसिटहरू हामीले चाहिँ अब चाहिँ लगाउने कामहरू गरेको छौँ। लगभग सबै किसिमको तयारीहरू हाम्रो भइसकेको छ।
प्रतियोगितामा ए डिभिजनका मनाङ मर्स्याङ्दी क्लब, कास्की 11 पोखरा, विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ, नेपाल पुलिस क्लब, रूपन्देही 11, आयोजक धरान फुटबल क्लबले प्रतिस्पर्धा गर्ने भएका छन् भने अन्तर्राष्ट्रिय टिममा भुटान सीएफसी र शेर क्लब कालिम्पोङ भारत गरी 8 टिमले सहभागिता जनाउनेछन्। 2050 सालदेखि निरन्तर रूपमा आयोजना गर्दै आएको यस गोल्ड कपको विगतको वर्षभन्दा यस वर्ष पुरस्कार राशि समेत वृद्धि गरिएको छ। विगतमा विजेता टिमलाई 3,50,000 प्रदान गरिएकोमा यसपटक 4 लाख र उपविजेतालाई गत वर्ष 1,75,000 प्रदान गरिएकोमा यसपटक बढाएर 2 लाख पुर्याएको छ। प्रतियोगिताका उत्कृष्ट खेलाडीले यामाहाको मोटरसाइकल र प्रत्येक खेलको म्यान अफ the म्याचले नगद 5,000 पाउनेछन् भने high scorer, best coach, best goal रक्षकले समेत ट्रफी सहित नगद 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको शनिबार हुने उद्घाटन खेलमा 3 पटकसम्म पहिलो चरणबाट बाहिरिएको सीएफसी भुटान र 2 पटकको विजेता तथा गत वर्षको उपविजेता मनाङ मर्स्याङ्दी क्लब बीच हुने आयोजकले जनाएको छ।